नमस्कार, म डाक्टर राजन न्यौपाने, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। आज कुरा गरौँ सेक्सुअली ट्रान्समिटेड डिजिज एसटिडिजको बारेमा। यौन सञ्चारित सङ्क्रमण सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनको कारणले सेक्सुअली ट्रान्समिटेड डिजिज एसटिडिज हुन्छ। यी सङ्क्रमण प्रायःजसो यौन सम्पर्कबाट फैलिन्छ वा सर्छ। यो रोग ब्याक्टेरिया, भाइरस र परजीवीबाट हुन्छ। यो सङ्क्रमण रगत, वीर्य, योनि र योनिबाट निस्किने तरल पदार्थ र शरीरबाट निस्किने तरल पदार्थबाट सर्छ। कहिलेकाहीँ यो सङ्क्रमण गर्भावस्था वा बच्चा जन्मिने बेलामा पनि आमाबाट बच्चामा सर्न सक्छ। यदि तपाईँ मौखिक, गुदा, योनिमा सम्भोग गर्नुहुन्छ वा यौनाङ्ग छुनुहुन्छ भने पनि यो सङ्क्रमण सर्न सक्छ। एसटिडीका लक्षणहरू नदेखिन पनि सक्छन्। त्यसैले प्राय व्यक्तिहरू आफूलाई कुनै पनि सङ्क्रमण नभएको ठान्दछन् र आफ्नो यौन साथीलाई यो सङ्क्रमण सार्छन् या सर्न सक्छ। यो रोगको उपचार सम्भव छ र समयमा नै उपचार गरे सजिलोसँग निको पनि हुन्छ। यदि यसको उपचार नगरेमा यौनाङ्गमा घाउ खटिरा आउने साथै एचआईभी जस्ता ठुला रोगहरू पनि लाग्न सक्छन्। एसटिडिजका रोगहरू धेरै भएकाले लक्षणहरू पनि फरक फरक देखिन सक्छन्। अब हामी कुरा गरौँ एसटिडीका लक्षणका बारेमा। धेरै एसटिआई सङ्क्रमणमा कुनै पनि लक्षणहरू नदेखिन सक्छन्, तर केही लक्षणहरू देखियो भने पनि यो सङ्क्रमण भएको हो कि भनेर विचार गर्नुपर्छ। मानिसको मुख, यौनाङ्ग वा मलद्वारको वरिपरि घाउ खटिरा आएको छ भने यो सङ्क्रमण भएको हो कि भनेर शङ्का गर्नुपर्दछ। पिसाब फेर्दा दुख्ने वा पोल्ने गरेमा पनि यो सङ्क्रमण हुन सक्छ। असामान्य वा गनाउने बाक्लो योनिस्राव भएमा पनि यो सङ्क्रमण हुन सक्छ। असामान्य तरिकाले महिलाको रक्तस्राव हुन्छ भने पनि यो सङ्क्रमण हुन सक्छ। यौन सम्पर्क गर्दा दुख्ने, पोल्ने भए पनि यो सङ्क्रमण भएको हुन सक्छ। प्रायःजसो कम्मर वा कम्मर मुनि गाँठागुठी, घाउ खटिरा भएको खण्डमा पनि यो सङ्क्रमण भएको हुन सक्छ। तल्लो पेट धेरै दुख्ने वा हात, खुट्टा वा शरीरको अन्य भागमा दागहरू देखिएमा पनि यो सङ्क्रमण हुन सक्छ। पुरुषको यौनाङ्ग, अण्डकोष दुख्ने, पोल्ने वा बाक्लो सेतो तरल पदार्थ बगेमा पनि यो सङ्क्रमण हुन सक्छ। यौनाङ्ग, गुदा चिलाउने, सुन्निने भएमा पनि यो सङ्क्रमण हुन सक्छ। ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, शरीरका विभिन्न भागमा लिम्फनोडहरू सुन्निने भएमा पनि यो सङ्क्रमण भएको हुन सक्छ। थकाइ लाग्नु, लामो समयसम्म पखाला लाग्नु, तौल घट्नु, खोकी लागिरहनु, सास फेर्न गाह्रो हुनु यस्ता समस्याहरू देखिएमा पनि यो सङ्क्रमण भएको हुन सक्छ। लामो समयदेखि थकाइ लाग्नु, मन्द ज्वरो आउनु, राति धेरै पसिना आउनु, लगातार टाउको दुख्नु, साना साना सङ्क्रमणहरू लागिरहनु पनि यो रोगको लक्षण हुन सक्छ। धेरै थरीका एसटिडिजहरू छन् जसमा उपचार गरिएन भने पक्षघात, अन्धोपन अथवा डिमेन्सिया जस्ता रोगहरू पनि हुन सक्छन्। यो सङ्क्रमण भए पनि लक्षण देखिन 10 दिनदेखि लामो समयसम्म लाग्न सक्छ। तपाईँ कसरी यौन सञ्चारित रोगहरूलाई रोक्न वा यस्ता एसटिडिजको सङ्क्रमणबाट बच्न सक्नुहुन्छ, अब यसबारे चर्चा गरौँ। एसटिडिजको सङ्क्रमणबाट बच्ने सबैभन्दा उत्तम उपाय मुख, गुदा वा योनि कुनै पनि अङ्गमा यौन सम्पर्क नगर्नु हो, तर यो सम्भव छैन। त्यसैले एक यस्तो साथी खोज्नुहोस् जसले तपाईसँग मात्र र तपाईँले उसँग मात्र यौन सम्पर्क गरिन्छ, जस्तै श्रीमान श्रीमती। सङ्क्रमण रहित श्रीमान र श्रीमती बीच यौन सम्पर्क गर्दा यो सङ्क्रमण हुने सम्भावना धेरै नै कम हुन्छ। विवाह नभएकाहरूले एक यस्तो विश्वासिलो साथी रोज्नुपर्छ जसले तपाईँ बाहेक अरूसँग यौन सम्पर्क नगरोस्। यो सङ्क्रमणबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। शारीरिक सम्पर्क गर्दा कन्डमको प्रयोग गर्नुहोस्। सिन्थेटिक गैर लेटेक्स कन्डमभन्दा पुरुष लेटेक्स कन्डमको प्रयोग गर्नुहोस्। यस्ता कन्डम फुट्ने सम्भावना कम हुन्छ, तर कन्डम प्रयोग गर्दा हरेकपल्ट लगातार प्रयोग गर्नुपर्छ। कन्डम प्रयोग गर्नाले यो सङ्क्रमण फैलनबाट धेरै हदसम्म बचाउँछ। धेरैजनासँग यौन सम्पर्क गर्दा यो सङ्क्रमण बढ्ने सम्भावना भएकोले आफ्नो यौन साथीहरूको सङ्ख्या धेरै छ भने कम गर्नुहोस्। यौन साथीको सङ्ख्या कम हुँदा सङ्क्रमण सर्ने सम्भावना पनि कम हुन्छ। विभिन्न रोगका लागि विभिन्न खोपहरू उपलब्ध भएकाले यदि तपाईले खोप लगाउनु भएको छैन भने हेपाटाइटिस बी, HPV जस्ता रोगको खोप लगाउन आफ्नो डाक्टरसँग सल्लाह गर्नुहोस्। मानिसले भित्र लगाउने लुगा जस्तै ब्रा, पेन्टी, अन्डरवेयर, तौलिया जस्ता प्रयोग हुने सामान आफ्नो मात्र प्रयोग गरौँ, एकअर्काको प्रयोग नगरौँ। यसो गर्दा पनि धेरै हदसम्म यो सङ्क्रमणबाट बच्न सकिन्छ। शारीरिक सम्पर्क गर्नु अगाडि पुरुष र महिला दुवैले आफ्नो यौनाङ्ग राम्रोसँग सफा पानीले सफा गर्ने र सम्पर्कपछि पिसाब फेर्ने र पुनः यौनाङ्गलाई सफा पानीले सफा गर्ने गर्नुपर्छ। यसो गर्दा धेरै सङ्क्रमण हुनबाट बच्न सकिन्छ। एसटिडिजको सङ्क्रमण शारीरिक सम्पर्क बाहेक रगत लगायत शरीरबाट निस्कने तरल पदार्थबाट सर्ने भएकाले दारी काट्ने ब्लेड, सुई साटासाट नगर्नुहोस् र लागु औषधिको प्रयोग गर्नबाट बच्नुहोस्। लागु औषधिको प्रयोगपछि सुरक्षित यौन सम्पर्क नहुन सक्छ। एसटिडिजको सङ्क्रमण नहोस् भनेर तपाईले अपनाउनु भएको सबै सावधानीका बावजुद पनि तपाईलाई यो सङ्क्रमण हुन सक्छ। यस्तो सङ्क्रमण भएको छ वा छैन पत्ता लगाउन तपाईले तपाईको डाक्टरसँग कुरा गर्नुपर्ने हुन्छ। तपाईको डाक्टरले के कस्ता तरिकाले तपाईलाई यो सङ्क्रमण छ छैन पत्ता लगाउनुहुन्छ, अब त्यसबारे चर्चा गरौँ। सर्वप्रथम डाक्टरले तपाईलाई तपाईको यौन जीवन, यौन सक्रियता, तपाईको यौन साथीको सङ्ख्या आदिको बारेमा प्रश्न गर्नुहुनेछ। त्यसपछि तपाईको यौनाङ्गको परीक्षण गर्नुहुनेछ। साथै केही शङ्का लागेमा विभिन्न जाँचहरू पनि गराउन सक्नुहुन्छ, जस्तै विभिन्न खाले रगतका जाँचहरू जसमा CBC, hepatitis B, HIV, TPHA जस्ता जाँचहरू पर्दछन्। कुनै महिला गर्भवती छिन् भने उनलाई कम्तीमा एकपटक gonorrhoea, hepatitis B, C, HIV, TPHA जस्ता जाँचहरू गर्नुपर्ने हुन्छ। 21 वर्ष माथिका महिलाहरूको प्याप परीक्षणसँगै रगतको जाँचहरू पनि गर्नुपर्ने हुनसक्छ। प्रत्येक 3 वर्षमा प्याप परीक्षण र HPV गर्नुपर्छ। डाक्टरले 21 वर्ष माथिका महिलाहरूलाई यस्तो गर्न सल्लाह दिनुहुन्छ। समलिङ्गी जोडीहरू अन्य जोडीहरूको तुलनामा यो सङ्क्रमणको बढी जोखिममा पर्दछन्। यस्ता समलिङ्गी जोडीहरूको वर्षैपिच्छे HIV, syphilis, chlamydia, gonorrhoea, hepatitis B, C र हेर्पेस जाँच गर्ने सल्लाह डाक्टरले दिन्छन्। एसटिडी रोगको सङ्क्रमणको उपचार के कसरी गरिन्छ अब यसबारे चर्चा गरौँ। यो रोगको सङ्क्रमण विभिन्न कारणले हुने भएकोले उपचारको पद्धतिमा पनि फरक फरक हुन सक्छ। ब्याक्टेरियाको कारणले हुने यौन सङ्क्रमण उपचार गर्न वा निको पार्न सजिलो छ। भाइरसको कारणले हुने यौन सङ्क्रमणलाई व्यवस्थापन र उपचार गर्न सकिन्छ, तर सधैँ उपचारपछि निको हुन्छ भन्ने छैन। यदि गर्भवती महिला यस्ता किसिमका सङ्क्रमणबाट सङ्क्रमित हुनुभएको छ भने तुरुन्तै उपचार गराउनुपर्छ। यसरी छिटो उपचार गराएमा तपाईको हुनेवाला बच्चालाई यस्ता सङ्क्रमणबाट बचाउन सकिन्छ वा सङ्क्रमणको जोखिम कम गराउन सकिन्छ। कस्ता खाले औषधिहरूको प्रयोग गर्न मिल्छ त्यसबारे अब चर्चा गरौँ। एन्टिबायोटिक्स औषधिको प्रयोग। एन्टिबायोटिक्सको प्रयोगले एकै खुराकमा ब्याक्टेरिया वा परजीवीहरू जस्तो गोनोरिया, सिफिलिस, क्ल्यामाइडिया र ट्राइकोमोनियासिसले हुने सङ्क्रमण निको हुन सक्छ, तर डाक्टरको सल्लाह बमोजिम पुरै औषधि सेवन गर्नुपर्छ। औषधिको पूर्ण सेवनपछि पनि डाक्टरको सल्लाह बमोजिम 3 महिनापछि पुनः जचाउनु पर्ने हुन सक्छ। एन्टिभाइरल औषधिको प्रयोग। यदि तपाईलाई भाइरलको कारणले यो सङ्क्रमण भएको भए एन्टिभाइरल औषधिको प्रयोग गर्नुपर्ने हुन सक्छ, जस्तै हेर्पेस, HIV आदि। यस्ता किसिमका भाइरल सङ्क्रमणहरू निको नहुने तथा जुनै पनि बेला आफ्नो यौन साथीलाई सार्न सक्ने हुन्छन्। तर तपाईले भाइरल सङ्क्रमणमा जति छिटो औषधि प्रयोग गर्नुभयो त्यति नै प्रभावकारी हुन्छ र रगतमा भाइरल लोड कम हुन्छ, जसले गर्दा तपाईको यौन साथी तपाईबाट सङ्क्रमण हुने सम्भावना घट्छ। त्यसैले तपाईलाई कुनै पनि सङ्क्रमणको शङ्का लागेमा वा समय समयमा आफ्नो डाक्टरसँग चेक जाँच तथा परामर्श लिइरहनुपर्छ। अन्तमा म स्त्री तथा प्रसुति रोग विशेषज्ञ भएको हिसाबले के भन्न चाहन्छु भने सङ्क्रमण भएर उपचार गर्नुभन्दा सङ्क्रमण नै हुन नदिनु राम्रो कुरा हो। महिला पुरुष दुवैले सम्पर्क गर्नु अगाडि यौनाङ्ग सफा छ कि छैन विचार पुर्याउनुपर्छ।
सकेसम्म एक विश्वासिलो यौन साथीसँग मात्र यौन सम्पर्क राख्नुपर्छ। यौन सम्पर्क राख्दा कन्डमको प्रयोग गर्नु राम्रो हुन्छ। समय समयमा डाक्टरसँग चेक जाँच तथा परामर्श लिनुपर्छ। यदि आफूलाई सङ्क्रमणको शङ्का लागेमा आफ्नो यौन साथीलाई बताउने र उसलाई पनि डाक्टरसँग चेक जाँच गराउनुपर्छ। लाज नमानी समयमै डाक्टरको सल्लाह बमोजिम चेक जाँच र उपचार गराए सङ्क्रमण जटिल रोगमा परिणत हुन पाउँदैन। यस्तो कुरामा विचार पुर्याए आफ्नो यौन साथीलाई सङ्क्रमण हुनबाट बचाउन सकिन्छ। सुरक्षित यौन सम्पर्क गरौँ र यस्ता सङ्क्रमणहरूबाट बचौँ। एसटिडिजको बारेमा केही जान्न इच्छा छ भने तल कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।